गत शुक्रबार काठमाडौँमा आयोजना भएको नेपाल ह्यण्डिक्राफ्ट एक्स्पो तथा लन्च शो 2026 सम्पन्न भएको छ। नेपाल हस्तकला महासंघ जिल्ला तथा प्रदेश परिषदले आयोजना गरेको एक्स्पो आइतबार सम्पन्न भएको हो। उक्त एक्स्पोमा विभिन्न जिल्लाका हस्तकलाका सामान मात्र नभएर कला तथा संस्कृतिसँग जोडिएका सामग्री पनि प्रदर्शनी गरिएको नेपाल हस्तकला महासंघका अध्यक्ष रविन्द्र शाक्य बताउनुहुन्छ।
कुन जिल्लामा के प्रडक्ट बन्छ भन्ने थाहा नहुने रहेछ। त्यो थाहा नभएपछि जुन मार्केटमा जुन एक्सेसिबल प्रडक्टहरू उहाँले इन्टरटेन गर्दा अलिकति हामी अलिक विगतमा काठमाडौँभन्दा विकसित बाहिर परेका जिल्लाहरूको प्रडक्टहरूलाई अलिकति हामीले यहाँ उजागर गर्न नसकेको हो जस्तो हामीलाई फिल हुन्छ है। र साथसाथै यो मेलाकै एउटा महत्त्वपूर्ण इभेन्टको रूपमा हामीले कल्चरल सोलाई पनि यहाँ उजागर गर्न खोज्यौँ। त्यसको लागि चाहिँ यहाँ विशेष रूपमा यसपालि अलिकति काठमाडौँभन्दा बाहिरको कल्चरलाई हामीले उजागर गर्ने हो कि भनेर एउटा थारू कल्चरको हामीले एउटा थिम बनायौँ। त्यसको लागि चाहिँ दाङ, कैलाली, हाम्रो सुदूरपश्चिमदेखि सम्पूर्ण हाम्रो थारू कल्चरसँग रिलेटेड साथीहरू यहाँ पाल्नु भएको छ। विशेष त्यसको लागि हाम्रो अशोक थारूजीले एकदम लिड गरिराख्नु भएको छ। त्यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
एक्स्पोमा हस्तकलाका मात्र नभएर अन्य सामग्रीका समेत गरेर 60 भन्दा बढी स्टल रहेका थिए। मेलामा सहभागी हुनेहरूलाई कुपनको व्यवस्था गरिएको थियो। यो मेलाले जिल्लाका उत्पादनलाई बजारीकरण गर्न सहज हुने अपेक्षा आयोजकको छ।
हाम्रो हस्तकला केवल व्यापार मात्र होइन, यो नेपाली पहिचान, परम्परा र सृजनशीलताको प्रतीक पनि हो। यही उद्देश्यलाई अगाडि बढाउँदै हामी यस एक्स्पो मार्फत नेपाली हस्तकलालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने प्रयास गरेका छौँ। यस कार्यक्रममा विभिन्न जिल्लाबाट आएका हस्तकला व्यवसायी, महिला उद्यमी तथा युवा सिर्जनाकर्मीहरूको उत्साहजनक सहभागी रहेको छ। विशेष गरी ह्यान्डमेड, इको फ्रेन्डली तथा सस्टेनेबल प्रडक्टलाई प्राथमिकता दिएको छ।
नेपालको उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सरकारले नै पहल कदमी चाल्नुपर्ने आयोजकको भनाइ छ। यसका लागि कोसेली घरको अवधारणा ल्याएर नेपाली उत्पादन एकै ठाउँमा हेर्न सक्ने व्यवस्था गर्न पनि माग गरिएको छ।